आज चाहिँ हाम्रो डे 2 हो, दोस्रो दिन आप्पाको अन्त्येष्टि कार्यको। अनि आज चाहिँ घरभित्रबाट यहाँनिर ल्याउनुहुन्छ।
दिन्थ्यौँ हामीले यस्तो बेला।
ल्याएको छ, लगेको छ, ल। अन्त सचिनले त्यसै ग्यारेजमा लगेर खुवाउनु हो त अन्त।
एउटा थियो त्यही लगेर के
सचिनको राम्रो थियो होला।
भयो।
अलिअलि बोलिदिउँ ल। आज किन हान्दैछु म?
अनि खिचिराख
अँ त्यही त, सबैको खिचिदिनु अरे नि त।
के हाम्रो समाजको निन्दाको
लु त, अँ भाउजू बोल्नु त अलिअलि।
चन्द्र आलुहरू पास है।
ल है प्रियङ्का बुहारी हाम्रो, अँ बुहारी हाम्रो, अँ यता बुहारी
क्यामेराम्यान हुँदो रहेछ त। बुहारी हाम्रो अनुहारमा त नल्याउनु
होइन, यो सबै देखाइदिनु अरे नि त,
ऊ परबाट खिच्नु।
सबै बोलिदिनु अरे। माइली प्याज है
प्याज काटेर आँसु आँसु भयो भन्नु।
बहिनी
बोलेर आफै आँसु आँसु।
बोलिदिनु अरे। अनुराग तिमी के गर्दैछौ?
बसिरहेको।
बसिरहेको छौ है, बनाइदिनु अरे नि त। बाउ के गर्दैछ? तिमी बोल्नु त। बिगेन पऱ्यो है। यता रोटी पोल्नु हुँदैछ,
हजुर, रोटी पोलेको
रोटी राम्रै हुँदैछ है।
राम्रै हेर्नु।
हेर्नुहोस् है यहाँ रोटी चाहिँ यस्तो छ नि फेरि हाम्रोमा। यताको अनुहार देखेन
अनुहार नदेखाऊ।
होइन, भिडियो गर्छ अरे नि त बुहारीले।
एकछिन म सोध्छु नि।
यो
यो चाहिँ विष्णु फापाचे ऋषि भन्छ यसलाई हो। ऊ त्यहाँको चाहिँ शिवजी, फापाचे ऋषि विष्णु भगवान हो, विष्णु भगवान हो।
के ऋषि पो भन्नुभयो? फाफा ऋषि, विष्णु भगवानको
ऊ त्यो चाहिँ शिवजी, ल शिवजी गुरु पद्म सम्भव,
शिवजी, गुरु पद्म सम्भव।
सम्भव। यता चाहिँ साङ्गे, साङ्गे भन्छ कि बुद्ध भगवान।
यो हो बुद्ध भगवान। आसिङ भन्नु न के हो, को हो?
भन्नु भन सुभाष त्यहाँ।
झोलाले भन्छ नि।
यहाँ बनिँदै गरेको चाहिँ
यो बन्नेको चाहिँ शिव भन्छ, शिव, शिव देउता। शिव भनेको शान्तिको हो। ऊ परेको छुवा।
छोवा। अन्त आसिङलाई सोध्नु पर्यो, आसिङले भनिदिनु न के बनिएको बनाउनु हुँदैछ
यो चाहिँ थुवा देउता, यसलाई थुवा भन्छ।
छोवा। यो भनिदिनु न, यो के बनाउनु भएको अरे?
यो अब त्रिरत्न बौद्ध धर्म र केन्जोक्सुङ र यो चाहिँ गुरु रिम्पोछे, गुरु रिम्पोछे र पर्वतीय हिन्दू धर्ममा चाहिँ शिव भगवानको, हिन्दू धर्ममा चाहिँ शिव भगवानको रूप बनाएको, टिबेटनमा चाहिँ गुरु रिम्पोछे, गुरु रिम्पोछेको रूप हो उहाँ चाहिँ।
गुरु रिम्पोछे। हिन्दू धर्ममा चाहिँ शिव भगवान। क्या दामी बनाउनु भएछ हौ।
स्वयं उहाँको आकार र उहाँको जति पनि उहाँको शरीरमा भएको रङ बिरङको गहनाहरू चाहिँ यहाँनिर हामीले लगाएर चाहिँ उहाँको रूप स्वयं गुरु रिम्पोछे बनाएको हो।
दिनु लाउँदै बिचेको
भयो भयो।
पैसा दिँदै गरेको छ मलाई बुहारीले है।
अनार खोइ अन्त तपाईँले चाहिँ अनार पनि निकाल्नुपर्छ त्यसरी।
ए अनुहार अल्को गर्नुपर्ने रहेछ नि त।
हो
200 रुपियाँ पैसा थापेँ। अब म फेरि अर्जुनजीलाई दिँदैछु, यता पास गर्दैछु है। न बुहारीकोबाट पैसा आइपुग्यो, पास गर्दैछु। जो बोलिदिनु त अलिकति।
के विषयमा चाहिँ बोलिदिनु पर्ने?
तपाईँ चाहिँ यो भिडियो गरेको कि, अनि तपाईँ चाहिँ तल बस्ने हेड लामा नि?
हजुर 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 हजुर, म चुङथुङ श्री गुम्बाको हेड लामा हो।
हजुर
अच्छा अच्छा, बहिनीले क्वेसन गरिहाल्नुभयो। आज चाहिँ यहाँ हाम्रो बुद्ध दर्जेको काम घेवा भनौँ न है, उहाँको अब भोलि चाहिँ साङ्गे हुने है, त्यसले गर्दा चाहिँ अब हजुर
हजुर हजुर। भोलि चाहिँ अन्तिम होइन उसको?
हजुर भोलि अब अन्तिम भोलि मे 26 तारिक चाहिँ उहाँको साङ्गे हुने, मतलब अब कार्य सिद्धि शुद्धि कार्य भोलि समाप्त हुन्छ।
हजुर
र सबैजना इष्टमित्रहरू चाहिँ उहाँको कार्यमा आइदिने म हेड लामाको तर्फबाट चाहिँ सबैलाई बिन्ती भाव टक्राउँदछु। धन्यवाद।
धन्यवाद। अलिकति घुमाइदिउँ भिडियो गर्नु। दिदी बोला अलिकति। यहाँ हल्ला हुँदैछ। ए भाइ आइज नाचिदिएको।
फेरि कहाँबाट आयो फोटोग्राफर? सक्न पऱ्यो बेसी।
कराएको निस्किँदैछ।
अहिले तँ कराएको निस्किँदैछ होइन, तेरो काम छैन, तेरो भिडियो गरिबस्छस्।
अब बुहारी बोला, बुहारी बोलाए त यो चाहिँ प्रत्येकले हेर्छ।
के भएको देऊ न है साइनी बुहारी।
बोलिदेऊ न अलिअलि हौ, बुहारीको त नातिनीको त भिडियोमा हाल्छ अरे नि त।
म यहाँनिर लसुन केलाउँदैछु नि त हो।
तिमी बोला, लजाउँछ पो।
लसुन केलाउँदैछु ल, लसुन केलाउँदैछु। हात दुखिरहेछ लसुन केलाएर। लसुन केलाउँदैछु, तेरो काम छैन, भिडियो गरिन्। सक्न पऱ्यो बेसी।
मेरो नातिनी गरिदिएको त बढी निस्क्यो। अब मजाले बसिरहेको
परबाट खिच्नुहोस् न अन्त।
होइन हौ, नातिनीले गरिदिनु भनेको के भएको? सबको गरिदिनु भन्दैछु, बोल्दै गरेको। अन्त दाजु तपाईँ के गर्नुहुँदैछ? बसिरहनु हुँदैछ? भन्नुहोस् न।
बसिरहेको छु।
अघि मुला धोएँ नि, मुला धोएर बस्यो। यता बोला है, भात पिउनु पाक्यो। त्यसो बोल्दै भाइ उता बोलाउनु बोलिदिनुहोस् है नातिनीको।
उता बोलाउनु,
भेना पनि बोलिदिने।
के बोल्दिनँ हौ, चालै नपाइकन चाहिँ उता लैजा।
के को चाल? चाल पाउँछ उतालाई चाहिँ सर बोलिदिनुहोस्।
ल ल ल, त्यस्तै छ सबै यहाँ चल्दैछ मरौ कार्य हो, राम्रो हुँदैछ।
हजुर
अब यता सबैजना आज बिजी।
होइन होइन, प्राय प्राय रम
आशिष बोलिदेऊ। नबोल्ने यति पनि भयो। इन्द्र बोलिदेऊ। यता लगिदिनुपर्छ। के बोल्नु, हातले छुनु हुँदैन अरे नि त फेरि। अलिकति बोलिदिनुहोस् न। भिडियो बनाएको अलिकति बोलिदिनुहोस् न। लजायो पो भाउजू बोल्नु।
के बोल्नु अब, बोल्दिनँ।
बोल्नु न हौ, चुपचाप देख्यो हौ।
बोल्दिनँ, खै के बोल्नु, के भएको?
म भर्खर आएको भन्नु त।
म मारेबुङको हो, म भर्खर आएको, मराउन भन्नु भयो भयो।
पढ्दै गरेको लगिदिनु पऱ्यो।
खाना खाना।
सानो बहिनी अदुवा सेलरोटी पोल्नु।
चार सुरमा एउटा बाली होइन, साइड साइडको।
त्यसलाई देखाउनु।
यस्तो गर्नु सक्छ यस्तो।
सिद्धु मात्रै हो उसको त, सिद्धु मात्रै मन पराउँछ उसले त है।
दुई हातले प्लेट
अब चाहिँ यहाँनिर सकेको हाम्रो आजसम्म चाहिँ यहाँनिर। अब चाहिँ फेरि बाहिर गर्नु पर्छ।
हजुर, ऊ यहाँ बिचमा।
नानो यस खोजिदिनु।
अनि।
यहाँ हिजोदेखिको छुट्टी पाएको छैन कसैले। आम्बो है, कस्तो भएछ सेलरोटी त दामी। पाहुना नानीलाई पनि सेलरोटी पोल्नु लाग्यो। लु त पूर्णिमा एक घुमा त लु, हात चाहिँ धोइस् कि एक घुमाउँछ अरे यसले पनि।
कसरी हाल्नुहुन्छ यस्तो गर्नु भिजेको नि।
यसले इन्डिया बनाउँछ ल, इन्डिया थाहा भयो नि।
म त टिप्नै आएन यार। सिन्दुर हाल्नु पहिला, सिन्दुर कसरी सिन्दुर हाल्नु डल्लो बना। सिन्दुर पहिला वया बना, वया बना पहिला। ए बिस्तारै त्यता चल्छ।
ला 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 ला,
टिप्नु हुँदैन है मैले।
यो त बेइज्जती, यसले त चार घडीको बेइज्जती गराए है सामान पुगाएर।
एउटा हालौँ।
लु हाल त।
देवलोक भन्दा देवलोकमा सुख छ हो कि, तर त्यहाँ चाहिँ धर्म गर्ने मन हुँदैन अरे हो नि। अन्त असुरमा चाहिँ रिस आश डाँडको कारण त्यो हुन्छ अरे, दुःख छ अरे। त्यो भनेर चाहिँ हामीले छ लोकको छ विभाग संसारको दुःखबाट मुक्ति हुनुपर्छ। छवटा ढोका बन्द गर्नुपर्छ हामीले। ओमले देवलोकको ढोका, माले असुर लोकको ढोका, निले मनुष्यलोकको ढोका, पेले पशुलोकको, मेले हिदाको ढोका, हुङले नरकको ढोका बन्द गरे यो मूल संरक्षक हो। त्यसले गर्दा चाहिँ आज हाम्रो छेलेन देपा अब मरेपछि छेलेन देपा रिगिबु भनेको चाहिँ एउटा महिमान जस्तो एउटा आज महिमा पाउनु जस्तो भएको छ हो कि।
र त्यसले गर्दा चाहिँ आज उहाँलाई चाहिँ त्यो ढोका सबै बन्द गरिदिनुपर्छ हामीले जप गरेर है। हामीले पनि त्यो जाने ठाउँलाई चाहिँ त्यो मार्गलाई चाहिँ बन्द गर्नुपर्छ। र त्यसले गर्दा चाहिँ तर एकदमै सिधा हामी देवलोकमा इन्द्रलोकमा भगवान् बुद्धको सुखसँग बाँच्न सकोस् भनेर ओम मानी पद्मे ओम भनेर सधैँ मूल एकदमै यो चाहिँ क्षयको सबैभन्दा मूल मन्त्र। हामीले कुनै पनि हामीलाई दुःख आइरहँदा पनि है यो मन्त्र जप्ने हो, राति सुत्दा पनि, बिहान बेलुका काम गर्दा पनि, त्यति सबभन्दा क्षयको सबभन्दा मूल मन्त्र नै यही हो। कुनै पनि आफूलाई दुःखबाट पनि एउटा दबाई हो, यो मेडिसिन हो भन्छ नि यसलाई। अब मेलम भनेको चाहिँ दबाई, मेडिसिन जस्तो यो मेडिसिन हामीले सबैलाई दिन सक्यौँ भने त्यसले दबाईको काम गर्छ, त्यो सबै कुरो ठिक हुनसक्छ भनेको छ। त्यसले गर्दा चाहिँ आफू पनि पार हुने, त्यो दबाईले निको हुने हो कि मर्नेहरू पनि त्यो दबाईले निको हुने, त्यस्तो यो मलम मन्त्र। त्यसले गर्दा चाहिँ हामी सबै भएर आज यो कारण के भयो भने चाहिँ आज बुद्ध दोर्जे आज यहाँ उहाँको मृत्यु भयो। मृत्यु भएको होइन, उहाँको शरीर मात्रै मृत्यु भएको, जोशीले बनेको शरीर, यो चारवटा तत्त्वले बनेको शरीर, यो नामसेसँग चाहिँ पाँचवटा हुन्छ, तर यो जोशीले बनेको शरीर चाहिँ आज नाश भयो उहाँको। तर यो जोशी यो नामसे आत्मा त मरेको छैन, त्यही आत्माको निम्ति चाहिँ यस्तो घिउ खर्च गरेर यत्रो तपाईँहरूले गरिरहनु छ। उहाँ सङ्कल्प यो चाहिँ आज सङ्कल्प गरिदिउँ, तपाईँ हामी सबै मलम गरेर सङ्कल्प गरिदिउँ है, शुद्ध प्रतिष्ठा गरिदिउँ हो कि। त्यसले गरेर त्यस कारण चाहिँ एकदमै काय होगा चित्त शरीर वचन मनद्वारा एकदमै सबै मोक्ष हुन सकोस्। एकछिन 10 मिनट भए पनि शुद्ध र पवित्र एकदमै सोच्यो भने साँच्चै त्यो मलमले चाहिँ हामीले गरेको मलमले शक्तिले सर्व प्राणीहरू चाहिँ मुक्ति हुन्छ भनेर भनेको छ कि। त्यसो हामी सबै भएर एक स्वर एकबद्ध भएर सबैले लयमा जाने गरौँ ल।